नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत आज हामी मुगलिनबाट नारायणघाटतर्फ जाँदैछौँ र हामी यहाँ देख्दैछौँ मुगलिनबाट नारायणघाट आउँदाखेरि हो तेस्रो पुल हो र यसलाई कटिङ मात्र गरिएको छ थोरै र पहिलो पुललाई के गरिएको छैन, दोस्रो पुललाई नै अलिकति कटिङ गरिएको छ र तेस्रो पुललाई यो पनि थोरै काम सुरुवात भएको जस्तो देखिन्छ। र हामी अड्कल राख्न सक्छौँ यस्तो विकट ठाउँमा पुल बनाउन यो चुनौतीपूर्ण पनि हो र नारायणघाट मुगलिन खण्डमा यसरी पुलहरू नबन्नुको मुख्य कारणहरू भनेका यस्तै भौगोलिक जटिलता पनि हो। र आज हामी देश नेपाल च्यानलमा मुगलिनबाट नारायणघाटतर्फ जानेछौँ र पुलहरू के कस्ता भए, कति बने, कति बन्दैछन् त्यो सबै देखाउँदै अघि बढ्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद। यसै प्रकार अहिले हामी आएका छौँ काली खोला पुल नजिकै र काली माताको मन्दिर हामी अगाडि देख्न सक्छौँ र यो पुरानो पुल पनि अगाडि देख्न सक्छौँ र अहिले यो बन्दै गरेको नयाँ पुल छ, यस्तो छ अहिले काली खोलाको पुल। यसरी फलामै फलामको यस्तो यो सिग्नेचर पुल जस्तो बन्न लागेको छ यहाँ। र सम्भवतः मुगलिन नारायणघाट खण्डमा एउटा आकर्षक पुल यहाँ बन्छ भन्ने हामीलाई लागिरहेको छ। र यो हो काली खोला स्थित काली खोलाको पुल जुन निर्माणाधीन छ। र हामी देख्न सक्छौँ यसरी पहाड काटेर चाहिँ पुल बनेको छ र बन्दैछ। र पहिला पनि हामीले यस खण्डमा आइसकेका छौँ र धेरैचोटि यस पुलको अपडेट दिइसकेका छौँ र अहिले भने हामीले अलि धेरै काम देखिएको जस्तो लागेको छ। र यो हो फलामै फलामको स्ट्रक्चरले अहिले बन्न लागेको काली खोलाको पुल, जुन चाहिँ एउटा सिग्नेचर पुल हुन सक्ने हामी दाबी गर्न सक्छौँ। र बर्खामा साह्रै नै दुःख दिएको त्यो पहिरो हो, जुन पहिरोको तल चाहिँ बाटोमा खोला जस्तै पानी बग्दथ्यो, गिट्टी ढुङ्गाहरू आदि बग्दथे। र त्यसै समीप अहिले अर्को नयाँ पुल बन्दैछ, टोपे खोला पुल। र यो पुल पनि लगभग अन्तिम चरणमा निर्माण भएको जस्तो देखिन्छ। र अलिकति पुललाई चाहिँ जोड्नको लागि यहाँ टेवावाल बनाइँदैछ र टेवावालमा फिलिङ गरेपछि बाटोको लेभलमा ल्याएपछि बल्ल यो पुल सञ्चालनमा आउनेछ। र यो पुल हो टोपे खोला पुल। इच्छा कामना गाउँपालिका, इच्छा कामना मन्दिर, केवल कार चेरेस, लामो झरना जलबिरे, सिराइचुली र अप्पर दाङगढी चाहिँ इच्छा कामना गाउँपालिकाका घुम्नै पर्ने ठाउँहरू हुन्। र अहिले हामीहरू छौँ इच्छा कामना गाउँपालिका र भरतपुर महानगरपालिकालाई छुट्याउने यो खोला। र यस खोलामा पनि पुल निर्माणाधीन छ। बायाँ र दायाँ पिलर राखेर छोडिएको छ र कन्स्ट्रक्सन भने अब सुरुवाती चरणमा पुगेको छ। उता भिर टाँस्ने काम पनि भइसकेको छ, पहिला भएको थिएन र अहिले यस्तो हुँदैछ यहाँ पनि। र हामीहरू अहिले इच्छा कामना गाउँपालिका छोडी भरतपुर महानगरपालिकामा प्रवेश गर्दैछौँ। र भरतपुर र इच्छा कामना गाउँपालिकालाई छुट्याउने खोला यस प्रकार छ र अहिले खोलामाथि पुल निर्माणाधीन छ, हामी देख्न सक्छौँ। अहिले इच्छा कामनाबाट बस आएको छ र यो खोलाको नाम हामीले बिर्स्यौँ र अहिले भरतपुर महानगरपालिकामा एन्ट्री गरेको छ र यता डाँडा पनि तासिएको छ। र निर्माणको अन्तिम चरणमा रहेको यो पुल हामी हेर्दैछौँ, सिमलतालको पुल। यो भरतपुर महानगरपालिकामा पर्ने सिमलतालको पुल हो। कन्स्ट्रक्सनको लगभग अन्तिम चरणमा पुगेको हामी हेर्न सक्छौँ र दुवैतिर माटो र ग्राभल फिलिङ गरिसकेपछि यो पुल सञ्चालनमा आउनेछ।
विशाल त्रिशुली नदी र हामी देख्दैछौँ अहिले डुम्रे खोला पुल। यो पुल पनि सिमलताल पुल जस्तै कन्स्ट्रक्सनको अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। हामी देख्दैछौँ दुवैतिर टेवा वाल लगाइएको छ, माटो फिलिङ र ग्राभेल फिलिङ पनि गरिसकिएको छ र कुनै पनि बेला यो सञ्चालनमा आउन सक्छ। अब पिच मात्रै गर्न बाँकी छ पुलको दुईवटा एन्डहरू जोड्नको लागि। र यस्तो देखिन्छ अहिले डुम्रे खोलाको पुल। सिमलतालबाट केही किलोमिटर मात्रै पर छ यो पुल। केही महिना अघि अत्याधिक वर्षा हुँदाखेरि यो ठाउँमा चाहिँ ठुलो पहिरो गएको थियो र सोले गर्दा यो बाटो पुरै गिटी र बालुवाले भरिएको थियो र बाटोमै खोला बग्दथ्यो। र यो हो सिमलताल पुल र डुम्रे खोला पुल नजिकैको यो ठाउँ, जुन ठाउँमा चाहिँ ठुलो पहिरो गएको थियो र अहिले पहिरो क्लियरिङ गरिँदैछ, बाटो खुल्ला गरिएको छ। र अहिले हामी आइसकेका छौँ सेती दोभान स्थित निर्माणाधीन सेती दोभान पुलमा र यो पुल पनि निर्माणको करिब करिब अन्तिम चरणमा पुगेको हामीले देख्यौँ। र पुलको दुवै साइडमा यसरी ग्राभेलहरू भरेर पिच बनाएपछि यो पुल पनि सञ्चालनमा आउनेछ। र सेती दोभान हो यो। त्रिशुली र उता माथि सेती गण्डकी आएको ठाउँ भएको हुनाले यसलाई चाहिँ सेती दोभान भनेर भनिन्छ। र यस्तो छ सेती दोभान पुल। र अहिले हामी हेर्दैछौँ भोर्ले खोला पुल। यो पुल पनि यसरी ग्राभेलहरू फिलिङ गरेर टेवा वाल लगाइएर रेलिङहरू पनि हालिएर लगभग निर्माणको अन्तिम अन्तिम चरणमा पुगिसकेको पुल हो यो। र अहिले हामी हेर्दैछौँ भोर्ले खोला पुललाई। भरतपुर महानगरपालिका अन्तर्गत खोर खोला पुल, त्यो पनि निर्माणाधीन छ र फेरि पनि हामी देखिरहेका छौँ यो पनि लगभग लगभग अन्तिम चरणमा पुगेको छ। र सरस्वती हेर्दाखेरि यो हिउँदमा चाहिँ अधिकांश पुलहरू चाहिँ बनेर सम्पन्न हुने र सम्पन्न भएर सञ्चालनमा समेत आउने साँठगाँठ हामीले देख्यौँ। कम्तीमा पनि 8वटा जति पुलहरू चाहिँ यही हिउँदमै सञ्चालनमा आउँछन् जस्तो लाग्दछ मलाई। र अहिले हामी हेर्दैछौँ खोर खोला पुल 14 किलो स्थित भरतपुर महानगरपालिका वडा नम्बर 29। गेडी समीप खरे खोलाको पुल पनि यस्तो छ र हामीले धेरै भनिसकेका छौँ, यो पनि अन्तिम चरणमा पुगिसकेको छ र कुनै पनि बेला यो पनि सञ्चालनमा आउनेछ। र अहिले नै हामीले भनिहाल्यौँ धेरै जसो पुलहरू अन्तिम चरणमै पुगेका छन् निर्माणको। र भिडियोको अन्त्यमा हामी आइसकेका छौँ र अहिले हामी आएका छौँ जुगेडी खोला पुलमा। खरे खोला पछिको यो अन्तिम पुल हो जुन चाहिँ निर्माणाधीन छ मुगलिनबाट नारायणघाट आउँदातर्फ। र यसपछि भने यो खण्डमा पुलहरू छैनन् र यो नै अन्तिम पुल हो। र यहाँ भने यसरी दुवैतिर पिलरहरू बनाएर चाहिँ छोडिएको छ र भविष्यमा काम होला, तर अहिले भने यतिकै राखिएको छ। यसरी हामी आज मुगलिनबाट नारायणघाट जाँदातर्फ विभिन्न पुलहरू देखायौँ र सोही क्रममा कतिपय पुलहरू भर्खर निर्माण हुन सुरु गरिएका छन्, पहाडहरू काटिएका छन्, कतिपय पुलहरू निर्माणको अन्तिम चरणमा पुगिसकेका छन्, कतिपय सिग्नेचर ब्रिजहरू जस्तै काली खोलाको पुल पनि हामीले देख्यौँ। र अहिले हामी जुगेडी खोलामा छौँ, यसरी पानी बगेको देखिरहेका छौँ। र जुगेडी स्थित जुगेडी पुलमा भने पुल निर्माणाधीन छ र भविष्यमा यहाँ कहिले पुल बन्छ फेरि हामी भिडियो अपडेट गरिनेछौँ। र यी सबै खण्डका अपडेटहरू हामी समय अनुकूल देश नेपाल च्यानलमा दिइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गरी नजिकैको बेल आइकन पनि थिच्न अनुरोध गर्दछु। यति भन्दै आजका लागि हामी यो भिडियोलाई अन्त्य गर्न चाहँदैछौँ। धन्यवाद अनि जय नेपाल।